दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 फागुन महिनाको 7 गते बुधबार, यसबेसम्म 2025 फेब्रुअरी 19 तारिक। यसैगरी आज फागुन कृष्ण सप्तमी तिथि सँगै आज प्रजातन्त्र दिवस, निर्वाचन दिवस पनि रहेको छ। जहानिया हुकुमी शासनको अन्त्य भएको दिन आज राणा शासकहरूको 104 वर्ष लामो वंशीय निर्कुंश र हुकुमी शासनलाई विदा गरी मुलुकमा प्रजातन्त्रको दियो बालिएको दिन 2007 फागुन 7 गते आजको दिनलाई मनाउँदै आइएको छ। सरकारले आज सार्वजनिक बिदा दिएको छ भने विभिन्न कार्यक्रम गरी आज प्रजातन्त्र दिवस मनाउने भएको छ। प्रजातन्त्र दिवसको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, ओडिसा राज्यमा सम्पूर्ण नेपालीलाई लज्जित गराउने नेपाली छात्रा मृत्यु प्रकरण, यसको पछिल्लो अपडेट के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। ओडिसा राज्य सरकारले नेपाली छात्राको मृत्युबारे अनुसन्धान गर्न समिति बनाएको प्रसङ्गबाट। भारतको ओडिसा राज्य सरकारले नेपाली छात्राको मृत्यु भएको सम्बन्धमा अनुसन्धान गर्न एक उच्च स्तरीय समिति गठन गरेको छ। समितिमा गृह विभागका अतिरिक्त मुख्य सचिव, महिला तथा बाल विकास विभागका प्रमुख सचिव र उच्च शिक्षा विभागका आयुक्त सहसचिव सदस्य रहेका छन्। विश्वविद्यालयको गर्ल्स होस्टेलमा बीटेक तेस्रो वर्षमा अध्ययनरत 20 वर्षीय नेपाली छात्रा प्रकृति लम्साल मृत अवस्थामा भेटिएकी थिइन्। सोही घटनाको सम्बन्धमा अनुसन्धान गर्न ओडिसा राज्य सरकारले समिति गठन गरेको छ। केआईआईटी विश्वविद्यालयसँग सम्बन्धित हालैको दुर्भाग्यपूर्ण घटनालाई ध्यानमा राखिएको र तुरुन्तै सुरक्षा गार्डहरूलाई पक्राउ गरिएको र गल्ती गर्ने अधिकारीहरूलाई निलम्बन गर्ने कदम चालिएको विज्ञप्तिमा जनाइएको छ। केआईआईटीको गर्ल्स होस्टेलमा नेपाली छात्रा प्रकृति लम्साल मृत अवस्थामा भेटिएपछि त्यहाँ रहेका नेपाली विद्यार्थीले आन्दोलन गरेका थिए। आन्दोलन गरेपछि भारतीय पक्षले निकै लाजमर्दो व्यवहार गरेका थिए। विश्वविद्यालयको रजिस्ट्रारको कार्यालयले एक सूचना प्रकाशित गरी नेपाली विद्यार्थीहरूलाई तत्काल क्याम्पस खाली गर्न भनेको थियो। केआईआईटी विश्वविद्यालयमा अध्ययनरत 500 भन्दा बढी नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट जबरजस्ती कुटपिट गर्दै उठाएर विभिन्न रेल स्टेशनको लागि छोडिएको थियो र उनीहरूलाई त्यहाँबाट आफ्नो घर जान भनिएको थियो। यो विषय यतिबेला विश्वभरि नै लज्जाको विषय बनेको छ। यसैगरी नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु प्रकरणमा पक्राउ परेका छात्र आणविक श्रीवास्तवलाई प्रहरीले पक्राउ गरी न्यायिक हिरासतमा पठाएको छ। श्रीवास्तवको साथबाट प्रहरीले मोबाइल पनि बरामद गरेको छ। श्रीवास्तवलाई आत्महत्या दुरुत्साहनको कसुरमा पक्राउ गरेको भुवनेश्वर स्थित प्रहरी सचिवालयले जनाएको छ। श्रीवास्तवलाई हिरासतमा राखेर अनुसन्धान थालिसकिएको प्रहरीको भनाई रहेको छ। साथै प्रहरीले अनुसन्धानको लागि कागजात, मृतक प्रकृतिको पनि मोबाइल र ल्यापटप अनुसन्धानको लागि लगिएको छ। लम्साल मृत्यु प्रकरणमा सुरक्षा गार्डहरूलाई पनि पक्राउ गरी निलम्बन गरिएको छ। कलेजले उक्त घटनालाई दुर्भाग्य भएको भन्दै ओडिसा सरकारको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। भारतीय पत्रिका दैनिक भास्करको रिपोर्ट अनुसार प्रकृति र ती युवक बीचको कुराकानीको अडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले ती पुरुष विद्यार्थीलाई पक्राउ गरेको हो। सामाजिक सञ्जालमा भाइरल भएको अडियोमा दुवैजनाले कुराकानी गरिरहेका छन्। युवकले प्रकृतिलाई निरन्तर अश्लील शब्द प्रयोग गरिरहेका छन् र दुईजना बीच माझमाझ भइरहेको छ। उनीहरूकै भएको दावी गरेको अडियोमा युवकले विद्यार्थीलाई माफी माग्न भनेका छन्। यसमा युवकसँग युवतीले माफी मागेको सुनिएको छ। दुईजना बीच लामो बहस भएपछि युवती रुन थाल्छिन्। सामाजिक सञ्जालमा यो कल रेकर्डिङ प्रकृति र अभियुक्त केटाबीचको कुराकानी भएको दावी गरिएको छ। केआईआईटीका विद्यार्थीले ती युवक र प्रकृति बीच प्रेम सम्बन्ध रहेको बताएका छन्।
नायिका निता ढुङ्गानाले केपी शर्मा ओलीलाई खुल्ला पत्र लेख्दै देशको इज्जत बचाइदिन अनुरोध गरेकी छन्। उनले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै ओलीलाई नेपालको इज्जत जोगाइदिन र नेपाली जनताको भावना बुझिदिन अनुरोध गरेकी हुन्। भारतको ओडिसा स्थित केआईआईटीमा भएको प्रकृति लम्सालको घटना र सोही घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दै प्रदर्शन गरिरहेका नेपाली विद्यार्थीहरूमाथि गरिएको अत्याचारलाई मध्यनजर गर्दै निताले खुल्ला पत्र लेखेकी हुन्। पत्रमा उनले भनेकी छन्, प्रिय केपी शर्मा ओलीज्यू नमस्कार। म कलाकार निता ढुङ्गाना केही समय यतादेखि फोटो खिच्ने र फोटो खिचाउने काम बाहेक देशको उन्नति, प्रगति र देशमा के भइरहेको छ भन्ने हामीले हजुरको आफ्नो प्रोफाइलबाट देख्न पाएका छैनौँ। कुनै समय हाम्रो देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीज्यू जस्तै हुनुपर्छ भन्ने सोच भएको म आफै दोधारमा परेकी छु। निताले आफ्नो मनमा धेरै प्रश्नहरू गाडिएर बसेको बताउँदै ओलीलाई प्रश्न गरेकी हुन्। म मात्र होइन, जसले तपाईलाई राम्रो सोच्ने तपाईका प्रिय जनता रहेका छन्, उनीहरूको मनमा पनि धेरै प्रश्न गाडिएका छन्। उनले भारतको ओडिसामा घटेको प्रकृति लम्सालको केसले आफूलाई दुखी तुलाएको बताउँदै उक्त विश्वविद्यालयले लगाएको आरोप यथार्थ भएको निताको भनाइरहेको छ। अन्तर्राष्ट्रिय मञ्चमा देशकै बेइज्जत भएको भन्दै ओलीलाई आग्रह गरेकी हुन्। कहिलेसम्म यस्तै बेइज्जत हामीले खेपिरहनु पर्ने हो? नेपालको यो हालत कसले बनायो? विगत केही वर्षदेखि नेपालको शासक तपाईहरू काङ्ग्रेस, एमाले, माओवादी हो। अब यो बेइज्जतको जिम्मेवारी तपाईहरूले लिनुपर्ने कि नपर्ने? बिन्ती छ नेपालको इज्जत जोगाइदिनुस्, बिन्ती छ नेपालको भावना बुझिदिनुस्, ढुङ्गानाको याचना रहेको छ। यसैगरी भारतको ओडिसाको एक विश्वविद्यालयमा भएको घटनालाई लिएर प्रतिनिधि सभामा कुरा उठेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भारतको ओडिसा स्थित छात्रावासमा रहेकी नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युको घटनामा छानबिनको लागि सरकारले पर्याप्त पहल नगरेको आरोप लगाउँदै नेपालको कूटनीतिक निकायको भूमिकामा प्रश्न उठाएका छन्। त्यो घटना एउटा विशेष घटनामा मात्र सीमित नरहेर म यसको प्रवृत्ति र आचरणमा पनि जान चाहन्छु। हाम्रो डिप्लोम्याटिक रणनीति कति कमजोर भयो। छिमेकमा एउटा कलेजको चौकीदारले समेत हाम्रो नागरिक समेत पीड दिन थाल्यो। यो देश कता जाँदैछ? आइतबार राति रूपन्देहीकी 21 वर्षीय लम्साल मृत अवस्थामा फेला परेकी थिइन्। भारतीय एक नागरिकको प्रेसर सहन नसक्दा उनले आत्महत्या गरेको त्यहाँ रहेका नेपाली विद्यार्थीको आरोप रहेको छ। ती युवा हाल प्रहरीको नियन्त्रणमा रहेका छन्। पक्राउ परेका युवा प्रकृतिको प्रेमी भएको बुझिएको छ। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भारतको ओडिसा स्थित केआईआईटीमा भएको घटनाले देशको अवस्था ठिक नभएको प्रमाणित भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा बोल्दै उनले देशको अवस्था र समग्र शिक्षामा आमूल परिवर्तन गर्न यो घटनाबाट शिक्षा लिनुपर्ने बताए। नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु प्रकरण र अन्य विद्यार्थीमाथि भारतीय पक्षले गरेको दुर्व्यवहार रोक्न भइरहेको कूटनीतिक पहलबारे निरन्तर सदनलाई जानकारी गराउन पनि माग गरेका छन्। भारतको ओडिसा स्थित त्यो एउटा कलेजमा मात्रै हजारौं विद्यार्थी रहेका छन् भने हाम्रो देशको अवस्था के छ? अन्य कलेजमा त्यसरी जाने विद्यार्थी कति होलान्? देशको शिक्षा गरी खाने खालको छैन, देशको शैक्षिक भविष्य ठिक छैन। यस्तै सरकारले फेसबुक, एक्समा लगायत सामाजिक सञ्जालमा वक्तव्य मात्रै निकालेर नहुने भन्दै उनले परराष्ट्र मन्त्री वा सम्बन्धित व्यक्तिबाट संसदलाई नियमित अपडेट गराइराख्न पनि सरकार समक्ष आग्रह गरेका छन्। सरकारमै रहेको दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले भारतको ओडिसाको केआईआईटीमा अध्ययनरत नेपाली छात्र लम्सालको मृत्युपछि देखिएको तनावमा सरकारको उपस्थिति नभएको भन्दै प्रश्न उठाएका छन्। लम्सालको मृत्युपछि कलेजले नेपाली विद्यार्थीलाई दुर्व्यवहार गरेको थियो। उनले सरकारलाई नेपाली विद्यार्थीलाई चारवटा जहाज लिएर फिर्ता ल्याउन कसले रोकेको छ भन्दै प्रश्न गरेका छन्। भण्डारीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सरकार चारवटा जहाज लिएर ओडिसाबाट विद्यार्थी आउन कसले रोक्यो? अब विश्वविद्यालयसँग कुरा हुन्छ, तिमी छौ भन्ने परिचय देऊ सरकार, भण्डारीको टिप्पणी रहेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको भलो होस् भनेर अहोदा र सुविधा त्याग गरेको बताएका छन्। उनले नेपालको उन्नतिको लागि आफूहरूले के के त्याग गर्नुपर्ने हो तयार रहेको बताउँदै भनेका छन्। नेपाल जोगाउने हो भने देशको समृद्धि र उन्नतिको लागि हामीलाई साथ दिन देशवासीलाई आग्रह गरेका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिएका पूर्व राजा शाहले प्रजातन्त्रको कुरा गर्दा वाद विवाद र द्वन्द्व विरोध र प्रतिरोधको अर्थले रोजिन नहुने बताए। सुन्दर शब्दले मात्र होइन, व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवा भाव र आचरण चाहिन्छ। निषेधको दृष्टिकोणले प्रजातन्त्रलाई बलियो नबनाउने बताउँदै पक्ष र विपक्षको अहंकार र आफ्नै आफ्नै किसिमको हटले प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। देशको इतिहास मेटिँदै गएको छ, नेपालको अस्तित्व मासिँदै गएको छ। होनहार युवा ताँती लाएर बाहिर गइरहेका छन्। नेपालको पसिना आफ्नो माटोमा नभई अन्तै पोखिएको छ। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्रोसँग बदल्न नसक्नु दुखद कुरा भएको टिप्पणी गरेका छन्। यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने परिकल्पना हो। हामीले उदारता राख्दै आयौं, जनताको भलो होस् भनेर अहोदा र सुविधा त्याग गरेका हौं। त्यागलाई कसैले कमजोरी ठान्न नहुने चेतावनी दिएका छन्। हाम्रो त्यागको अर्थ सबैलाई समेटेर जाने हो। हामी इतिहासलाई मेटाएर हामी उँभो लाग्दैनौँ भन्ने हेक्का राखेर अघि बढ्नुपर्ने तर्क गरेका छन्। मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले एमालेका अध्यक्ष केपी शर्मा ओलीको काम कारबाहीबारे प्रश्न गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले एमालेका अध्यक्ष ओलीका यस्ता काम कुराले के देखाउँछन् भन्दै 15 बुँदे सवाल उठाएका छन्, जसले उनले राष्ट्रिय हितमा आवाज उठाउनेलाई कारबाहीको डन्डा चलाउने कपटपूर्ण तरिकाले अध्यादेश ल्याएको, समर्थकलाई आफ्नो बचाउको लागि सामाजिक सञ्जालमा अशिष्ट ढङ्गले लेख्न लगाउने, संसदमा प्रश्न उत्तरको क्रममा जवाफ नदिने जस्ता काम ओलीबाट भइरहेको आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभामा दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राजाको पाउमा दाम चढाएर गृहमन्त्री र सांसद बनेको नबिर्सन केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले ओलीले हिजोको दिनमा श्री 5को सरकारको जय होस् भनेर लाभको पद धारण गरेको गम्भीर विषय उठाएका छन्। नेता शाहीले बरु प्रचण्डले हिजोको दिनमा राजाको पाउमा दाम चढाएर कुनै लाभको पद धारण नगरेको बताए। सोमबार ओलीले दाङ पुगेर प्रचण्डले तत्कालीन राजा ज्ञानेन्द्रसँग साँठगाँठ गरेको आरोप लगाएका थिए। ओलीले लगाएको आरोपमाथि टिप्पणी गरेका नेता शाहीले भने, ओलीले वीरेन्द्र सरकार ज्ञानेन्द्र सरकारको पाउमा दाम चढाएर गृहमन्त्री खाएको सांसद भएको बिर्सनु भयो। श्री 5को सरकारको जय होस् भनेको होइन र बरु प्रचण्डले खाएका छैनन्, शाहीको दाबी रहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले रामबहादुर बमजन विरुद्ध 8.25 करोडको बिगोसहित सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गराएको छ। मंगलबार विभागले बमजन विरुद्ध यौन सन्तुष्टि प्राप्त गर्ने तथा बाल यौन शोषण गरेको भन्ने कसुरमा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोबाट प्राप्त पत्र बमोजिम जाँचबुझ तथा अनुसन्धान गरी सर्लाही जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको छ। प्रतिवादी बमजनले सो कसुरबाट आर्जन गरेको सम्पत्तिको गैर कानुनी रूपमा स्रोत लुकाउने, छल्ने लगायत निषेधित कार्य गरी सम्पत्ति शुद्धिकरणको कसुर गरेको तथ्य स्थापित हुन आएको विभागको दाबी रहेको छ। बमजन विरुद्ध कुल 8,27,59,481 रुपियाँ बिगोको दोब्बर जरिमाना र कसुरको मात्रा अनुसार कैद सजाय माग गरिएको विभागले जानकारी गराएको छ। सरकारमा रहेको दल नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाले वर्तमान सरकार ठिक ढङ्गले नचलेको टिप्पणी गरेका छन्। कोइरालाले सरकार र सरकारी संयन्त्रहरूले अधिकारको दुरुपयोग गरिरहेको बताए। नेता कोइरालाले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार सुशासनको लागि भनेर बनाए पनि यसले घुस दिनेलाई समात्ने र घुस लिने छोड्ने गरेको बताए। साथै महान्यायाधिवक्ता रमेश बडालको कार्यशैलीमाथि पनि प्रश्न उठाएका छन्। महान्यायाधिवक्ता बडालले राज्यले दिएको अधिकारको दुरुपयोग गरिरहेको आरोप लगाए। अहिले आफूहरू सत्तामा भए पनि सरकारमा नरहेको बताउँदै नेता कोइरालाले यो सरकारको गलत क्रियाकलापको विरोध गरिने बताएका छन्। उनले एमाले काङ्ग्रेस प्रतिस्पर्धी पनि भएकाले चित्त नबुझेको कुरामा खबरदारी गरेरै अगाडि बढ्ने बताएका छन्।
सँगसँगै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पारित गर्न नहुने बताएका छन्। कोइरालाले सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न नहुने बताए। संसद सुरु हुनु केही दिन अघि मात्र सरकारले अध्यादेश ल्याएकोमा नेता डाक्टर कोइरालाले आपत्ति जनाएका छन्। चित्त नबुझेका काममा सरकारलाई खबरदारी गर्ने बताए। काङ्ग्रेस केन्द्रीय सदस्य नारायण प्रसाद साउदले जनताका मुद्दालाई केन्द्रीय स्तरमा बहसमा ल्याउन प्रेस जगले काम गरिरहेको बताएका छन्। नेपाली काङ्ग्रेसकै सांसद राजेन्द्र बजगाईले प्रेस जगतलाई अंकुश लगाउने गरी आउने कुनै पनि कानुनलाई पारित गर्न नहुने बताए। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष हरिहर बिरईले पत्रकारले प्रेस स्वतन्त्रताको साथै नागरिक अधिकार सुरक्षित गर्नेतर्फ लाग्नु पर्नेमा जोड दिएका छन्। नेकपा एमालेका नेता सूर्यबहादुर थापाले अध्यादेश सरोकारवाला र मुलुकको हितमा रहेको दावी गरेका छन्। प्रतिनिधि सभामा मंगलबारको विशेष समयमा बोलेका सांसद थापाले सरकारले 6वटा अध्यादेश सरोकारवालाको हितमा ल्याएको उल्लेख गर्दै अनावश्यक विरोध गर्न कुनै जरुरी नभएको बताएका छन्। सांसद थापाले हिउँदे अधिवेशन विधेयक अधिवेशन भएकाले कानुन निर्माणसँग सम्बन्धित प्रक्रियामा नै प्राथमिकता दिनुपर्ने भन्दै अनावश्यक मिडियाबाजी गरेर आरोप लगाउने काम बन्द गर्न सुझाव दिएका छन्। थापाले सरकार निर्माण भएपछि अघिल्लो सरकारको कार्यकालमा बाँकी रहेको निर्माण व्यवसायका रु 30 अर्ब भन्दा बढी भुक्तानी अहिलेको सरकारले दिएको बताएका छन्। मुलुकका दुई ठूला पार्टीको सहकार्य हुँदा ठूलो उपलब्धि हुने दावी गरे। यसपालि पनि ठूला उपलब्धि गराउनु पर्नेछ। समाजमा निराशा हटाएर आशा जगाउने उद्देश्य अनुसार नै सरकार अगाडि बढिरहेको छ। देशमा भ्रष्टाचार बढेको छ। सुशासन कायम राख्न अध्यादेश ल्याउन लागि हो। सहकारी ठगी प्रकरणमा प्रतिपक्षले राजनीतिक प्रतिशोध साधेको आरोप लागिरहेको उल्लेख गरेका थापाले आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकले विद्युतीय अपराध रोकिने जिकिर गरेका छन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले सरकारले संसदमा दर्ता गराएका अध्यादेशहरूको विपक्षमा मतदान गर्ने भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको स्थायी कमिटी बैठकपछि प्रचार विभागका प्रमुख प्रकाश ज्वालाले विज्ञप्ति जारी गर्दै सरकारले ल्याएका अध्यादेशहरूमा संसदमा पार्टीले विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। सरकारले माघ 18 गते प्रतिनिधि सभा र राष्ट्रिय सभामा 6वटा अध्यादेश दर्ता गरे पनि निर्णयार्थ पेश हुन सकेको छैन। भूमि सम्बन्धी अध्यादेशमा राष्ट्रिय सभामा बहुमत पुग्ने नदेखिएपछि सरकारले अध्यादेश निर्णयार्थ पेश नगरेको हो। संसद अधिवेशनको सङ्घारमा संसदलाई नै छलेर सरकारले विभिन्न अध्यादेशहरू जारी गरेको छ। संसदीय समितिमा छलफल भइरहेको विधेयक समेत फिर्ता नलिई सरकारले संविधान, ऐन कानुन, संसद नियमावली र स्थापित अभ्यासहरूमा समेत मिचेर विधेयक ल्याउनु प्रक्रियागत रूपमा नै गलत भएको दावी गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधि सरकारले हेरेर नबस्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोलेका खड्काले कार्यकारी निर्देशक घिसिङले सरकारलाई नटेर्ने र सञ्चालक समितिका निर्णयहरू कार्यान्वयन नगरेको आरोप लगाएका छन्। उनले भने, अहिले नेपाल विद्युत प्राधिकरणका एमडीको कारणले लोड सेडिङ नभएर उत्पात भए जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ हुन नदिनको लागि 450 मेगावाटको आवश्यकता रहेछ। त्यो कम भएको विद्युत भारतबाट ल्याइयो। भारतबाट विद्युत ल्याउनको लागि त पहिले नै ट्रान्समिसन लाइन बन्नु पर्थ्यो होला नि। ट्रान्समिसन लाइन कसको कारणले बनेको हो, उनले प्रश्न गरेका छन्। नेपाल सरकारको एक कर्मचारीको विषयलाई लिएर तथ्यहीन कुरा नगर्न उनले सबैमा आग्रह गरेका छन्। उनले थपे, अनि उहाँ देवता हुनुहुन्थ्यो र अचम्म लाग्छ, उहाँले केही राम्रो काम गर्नुभयो होला, त्यसको लागि पुरस्कार के दिनुपर्छ दिउँला, सञ्चालक समितिले निर्णय गर्छ, उहाँले कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न, 100% लगानी सरकारको रहेको छ, कर्मचारीहरू भाषण गर्दै जानुहुन्छ, तपाईले नोटिस गर्नुपर्छ उहाँको गतिविधिलाई। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा हुँदैन, लगाम त लगाउनै पर्छ, तर एउटा कर्मचारीको विषयमा, सम्मानित विषयमा किन यति ठुलो कुरा गर्नु परेको भन्दै अचम्म लागेको तर्क गरेका छन्।
यसैगरी ऊर्जा मन्त्री दीपक खड्काले जगदुल्ला जलविद्युत आयोजनाबारे आफूलाई लगाएको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदनबाटै आरोप लगाएको भन्दै आपत्ति जनाएका छन्। चेक आदान प्रदान गरेर लाग्ने गरिन्छ होला र करिब 8 वर्ष माओवादीको नेतृत्वमा यो मन्त्रालय सञ्चालन भइरहेको छ। उहाँहरूले के के गर्नुभयो? खड्काले आरोप प्रमाणित गरे प्रचण्डको झोला बोक्न तयार भएको बताएका छन्। हामीले सम्मान गरेका नेताको अभिव्यक्ति सत्यहीन हुन्छ र तथ्यहीन कुरा रोस्टममा बोलेर एउटा मन्त्रीलाई आरोप लगाउँदा त्यसको समाजमा के असर पर्छ ख्याल गर्नुपर्छ कि पर्दैन? यो प्रमाणित गरिदिनु भयो भने म दास बनेर उहाँको पछाडि खुरुखुरु झोला बोकेर हिँड्छु। उनले सांसदहरूले पनि राजीनामाको माग गरेकोमा आपत्ति जनाउँदै प्रमाणित गर्न चुनौती दिँदै उनले मन्त्रीबाटै मात्र नभएर आफूले सांसद पद नै त्याग्ने बताएका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली समक्ष नेपाल संस्कृत विश्वविद्यालयको जग्गा खोजबिन समितिले आफ्नो प्रतिवेदन हस्तान्तरण गरेको छ। बालोटारमा सो समितिका संयोजक शेखर प्रसाद पौडेलले विश्वविद्यालयको विद्यमान जग्गाहरूको उपयोग, अतिक्रमणको अवस्था र अतिक्रमण हटाउन चालिनुपर्ने कदमको विषयमा सुझाव सहितको प्रतिवेदन कुलपति ओलीलाई बुझाएका हुन्। समितिले दाङमा रहेको विश्वविद्यालयको कुल 1662 बिघा जग्गा रहेको र देउखुरी क्षेत्रमा 1336 बिघा मध्ये 910 बिघा अतिक्रमण भई 2059 देखि ती जग्गाबाट विश्वविद्यालयले कुनै आम्दानी प्राप्त नगरेको जनाएको छ। सोही क्षेत्रमा विश्वविद्यालयको 200 बिघा जमिन राप्ती नदीले कटान गरेको पाइएको छ। संयोजक पौडेलले जग्गालाई उपयोगमा ल्याउन लिजमा दिन सकिने र अतिक्रमण हटाउन सरकार र राजनीतिक दलको सहयोग आवश्यक हुने सुझाव दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको शून्य समयमा बोल्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले नाम टिपाएकी थिइन्। सभामुख देवराज घिमिरेले श्रेष्ठलाई बोल्नको लागि समय 3 पटक उच्चारण गरे, तर श्रेष्ठ बोलिनन्। सांसद श्रेष्ठले शून्य समयमा धारणा नराखेपछि उनी किन बोलिनन् भन्ने सबैको चासो रहेको छ। उनले भारतको ओडिसामा भएको घटनाबारे बोल्न सोमबार सभामुख घिमिरेसँग समय माग गरेकी थिइन्, तर पाइनन्। सोही सन्दर्भलाई जोडेर मंगलबार समय पाए पनि नबोलेको हो कि भन्ने चर्चा पनि चलेको छ। रासोपाका एक सांसदका अनुसार त्यसो होइन। मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुँदा सांसद सुमना श्रेष्ठ बैठक कक्षमा थिइन्, तर शून्य समयमा सभामुखले नाम बोलाउँदा भने उनी बैठक कक्षबाटै निस्किसकेकी थिइन्। त्यसैले उनी नबोलेको रासोपाका एक सांसदले बताएका छन्। बैठकमा बोल्न नाम टिपाएकालाई प्राय सभामुखले 3 पटकसम्म नाम बोलाउने गर्छन्। यो प्रचलन नै रहेको छ। अरू बेला पनि यस्ता घटना हुने गरेका छन्। बन्दीपुर गाउँपालिका 6 का वडा अध्यक्ष बलबहादुर गुरुङले वडा सचिव नवीन भूषालमाथि आक्रमण गरेको घटनाले अहिले कर्मचारी जगतलाई नै तरङ्गित बनाएको छ भने यो घटनाको चौतर्फी आलोचना भएको छ। वडा अध्यक्ष कप भलिबल प्रतियोगिताको बिल पास नगरेको भन्दै वडा अध्यक्ष गुरुङ सचिवमाथि ज्यानै मार्ने धम्कीसहित आक्रमणमा उत्रिएपछि बन्दीपुर गाउँपालिका भित्रका सबै कर्मचारीले अति आवश्यक बाहेकका सबै सेवा ठप्प पारेका छन्। दोषीमाथि कारबाही गरेर शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन कर्मचारीले माग गरेका छन्। वडा सचिवमाथि कुटपिट गर्ने तनहुँको बन्दीपुर गाउँपालिका 6 का वडा अध्यक्ष बलबहादुर गुरुङलाई थप 10 दिन हिरासतमा राख्न जिल्ला अदालत तनहुँले अनुमति दिएको छ। पक्राउ परेका वडा अध्यक्षले भने सोमबार नै खुलेआम सचिवमाथि आक्रमण गरेको प्रतिक्रिया दिइरहेका थिए। मुखले नमानेपछि हातले हाने, 3 झापड हानेकै हो भन्ने जस्ता प्रतिक्रिया बलबहादुरले दिइरहेका थिए। खुलेआम आक्रमण गरेको स्वीकार गरिरहेका वडा अध्यक्ष स्वयंले भने मिलापत्र गर्न कर्मचारीलाई आग्रह गरेका छन् भने एमाले पार्टीका नेताहरूले पनि घटना मिलाउन दबाब दिइरहेको चर्चा चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालत पुगेका छन्। सहकारी ठगी प्रकरणमा धरौटीमा छाडेको अदालतले लामिछानेलाई मंगलबार पहिलो तारिक दिएको थियो। उनी तारिक बुझ्न अदालत गएका हुन्। तारिक बुझेर फर्किसकेका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी संस्थाको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको मुद्दामा लामिछानेसँग काठमाडौँ जिल्ला अदालतले माघ 2 गते 60 लाख रुपियाँ धरौटी माग गरेको थियो। उनले त्यसै दिन धरौटी बुझाएर छुटेका थिए। त्यसअघि कास्की जिल्ला अदालतले लामिछानेसँग 65 लाख धरौटी माग गरेको थियो। काठमाडौँपछि रूपन्देहीमा जिल्ला अदालतले 1 करोड र चितवन जिल्ला अदालतले 54 लाख धरौटी मागेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले हालै लिएका निर्णयहरूप्रति पुनर्विचारको मागसहित डाक्टर गोविन्द केसी लगायतले प्रदर्शन गरेका छन्। मंगलबार डाक्टर केसी लगायतले प्लेकार्डसहित काठमाडौँ स्थित अमेरिकी दूतावास नजिकै प्रदर्शन गरेका हुन्। ट्रम्प प्रशासनका निर्णयमा पुनर्विचार गर्न ट्रम्प प्रशासन र अमेरिकी नागरिकहरूमा केसी सहितले अनुरोध गरेका छन्। अमेरिकी राष्ट्रपतिको रूपमा शपथ लिएपछि ट्रम्पले अरू देशलाई दिँदै आएको सहायतामा कटौती गरेका थिए। यता अमेरिकाले तत्कालको लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन MCB सहयोग रोकेको छ। अर्थ मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै एमसीसी रोकिएको जानकारी गराएको हो। विज्ञप्तिमा भनिएको छ, अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले इमेल मार्फत नेपाल सरकार र उक्त निकायबीच यो रोकेको जानकारी गराएको छ। एमसीसीले सहयोग रोक्ने सम्बन्धी पत्र फागुन 2 गते नै पठाएको बुझिएको छ। केयर गिभरको लागि मंगलबार 13 जना नेपाली इजरायल उडेका छन्। वैदेशिक रोजगार विभागले प्रकाशित गरेको दोस्रो पटकको सूचनापछि छनौट भएका मध्येबाट पहिलो चरणमा 13 जना इजरायल उडेका छन्। गएको असोजमा केयर गिभरको लागि 1156 महिला र 956 पुरुष गरी कुल 2112 उम्मेद्वारहरू लक्की ड्र मार्फत छनौट भएका थिए। उनीहरूमध्ये 919 जनाको स्वास्थ्य परीक्षण भइसकेको विभागले जनाएको छ। हालसम्म 200 भन्दा धेरै कन्ट्याक्ट आइसकेको छ। उनीहरूलाई पनि भिसा आएपछि क्रमशः पठाइने भएको छ। सामूहिक बलात्कारमा परेकी सिराहाकी 17 वर्षीय रिङ्कु कुमारी सदाय मृत भेटिएको घटना अनुसन्धान गर्न मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरले एसएसपीको नेतृत्वमा छानबिन समिति बनाएको छ। मधेस प्रहरी कार्यालय जनकपुरले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै प्रहरी वरिष्ठ उपरीक्षक शान्तिराज कोइरालाको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। सदायको घटनाबारे सञ्चार माध्यममा आएका समाचारप्रति ध्यान आकर्षण भएको मधेस प्रहरी कार्यालयले जनाएको छ। गत माघ 30 गते सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर टोल स्थित बिगुल सदायकी छोरी रिङ्कु आफ्नै घरमा मृत भेटिएकी थिइन्। रातको समयमा शौच गर्न बाहिर निस्किँदा उनी सामूहिक बलात्कारको शिकार भएकी थिइन्। घटनालाई पञ्चायती बसेर ढाकछोप गर्ने प्रयास गरिएको थियो। चालु आर्थिक वर्षको 7 महिनामा 1.75 खर्ब रुपियाँ सार्वजनिक ऋण बढेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गएको असार मसान्तसम्म 24 खर्ब 34 अर्ब रहेको सार्वजनिक ऋण माघ मसान्तसम्म 26 खर्ब 11 अरब रुपियाँ पुगेको छ। यो भनेको देशको कुल ग्रास्त उत्पादन जीडीपीको 45.77% रहेको छ। एक दशक अघिसम्म देशको सार्वजनिक ऋण उत्पादनको तुलनामा 22% जति रहेकोमा अहिले त्यो दोब्बर भएको छ। कुल उत्पादनसँग तुलना गर्दा नेपालको सार्वजनिक ऋणको आकार चिन्ताजनक स्थितिमा पुगी नसकेको अर्थविज्ञहरूले बताउँदै आएका छन्। सरकारको राजस्व आम्दानीको तुलनामा खर्च बढेपछि पछिल्ला वर्षहरूमा ऋण काट्दै खर्च गर्ने चलन बढेको छ। सशस्त्र प्रहरी बल नेपालको संगठनको निर्देशन विपरीत सामाजिक सञ्जालमा संगठनको पोसाक लगाई विभिन्न क्रियाकलाप गरेको तस्बिर तथा भिडियो बनाई अपलोड गरेका 120 जना प्रहरी कर्मचारीहरूलाई विभागीय कारबाही गरिएको छ। सशस्त्र प्रहरीले 4 जना प्रहरी नायब निरीक्षक, 5 जना सहायक निरीक्षक र 6 जना वरिष्ठ हवलदार, 3 जना हवलदार, 9 जना सहायक हवलदार, 91 जना जवान, 2 जना परिचरलाई कारबाही गरेको छ। उनीहरूलाई नसिहत, बढुवा रोगका चेतावनी, सचेत ध्यानाकर्षण र मौखिक सुझाई बुझाइ गरिएको प्रहरी बलका प्रवक्ता कुमार नेउपानेले जानकारी गराएका हुन्। सरकारले महिलामा हुने पाठेघरको मुखको क्यान्सर रोकथाम गर्न 15 दिनसम्म चलाएको एचपीभी खोप अभियानमा 90% किशोरी सहभागी भएका छन्। माघ 22 गतेदेखि देशव्यापी सञ्चालित अभियानमा 17 लाख किशोरी मध्ये 15 लाख भन्दा बढी किशोरीले खोप लगाएका छन्। अभियानको अन्तिम दिन मंगलबारसम्मको प्रारम्भिक तथ्याङ्क अनुसार उक्त संख्या खोप अभियानमा सहभागी भएको विवरण आएको छ। सरकारले विद्यालय उमेर समूहका कक्षा 6 देखि 10 सम्म अध्ययनरत र 10 देखि 14 वर्षसम्मका किशोरीलाई पाठेघरको मुखको क्यान्सर रोकथाम गर्ने एचपीभी खोप अभियान चलाएको थियो।
ताप्लेजुङको पाथिभरा मन्दिरसम्म तीर्थयात्री र पर्यटकको पहुँच सहज बनाउन निर्माणाधीन केबुल कारको अवरोध गर्न खोजेको भन्दै फुङलिङ बजारमा प्रदर्शन गरिएको छ। स्थानीयले केबुल कार निर्माणलाई समर्थन गर्दै ताप्लेजुङको विकास रोक्न खोजिएको आरोप लगाएका छन्। उनीहरूले छिटो केबुल कार निर्माण गर्न पाथिभरा देवी केबल कार कम्पनीलाई आग्रह गरेका छन्। सरकारलाई लगानी मैत्री वातावरण सिर्जना गर्न आग्रह गर्दै उनीहरूले प्लेकार्ड र ब्यानर सहित प्रदर्शन गरेका छन्। ताप्लेजुङको विकास रोक्न बाहिरी र अन्यन्त्र बसाइँ सरेका व्यक्तिहरूलाई हस्तक्षेप नगर्न पनि चेतावनी दिएका छन्। भक्तपुरमा एक युवक मृत भेटिएका छन्। चाँगुनारायण नगरपालिका 4 खोरिया जारी गाउँमा बस्ने 19 वर्षीय निरोज लामा मृत भेटिएका हुन्। उनी सोही ठाउँका स्थानीय 21 वर्षीय बादल तामाङको घरमा बिहान 3 बजे आई छुट्टा छुट्टै कोठामा सुतेका थिए। ढिलोसम्म नउठेपछि साथीले बोलाउन जाँदा मृत भेटिएको प्रहरीले जनाएको छ। यस घटनामा अनुसन्धान अगाडि बढेको छ। 2 अर्ब रुपियाँ भन्दा बढीको अनलाइन जुवा खेलाएको आरोपमा 4 भारतीय पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भारतको उत्तर प्रदेश गोरखपुरका 22 वर्षीय एमडी आरिफ हुसेन, उत्तर प्रदेश फतेपुरका 42 वर्षीय अब्दुल कलाम, गोरखपुरकै 25 वर्षीय अभिशेष मदेशिया र फतेपुरका 40 वर्षीय इरफान पठान रहेका छन्। उनीहरूलाई प्रहरी वृत्त महाराजगञ्ज र प्रहरी विभाग बुढा नीलकण्ठको टोलीले पक्राउ गरेको हो। बुढा नीलकण्ठको तौलुङमा घर भाडामा लिएर उनीहरूले अनलाइन जुवा तथा सट्टेबाजी खेलाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताएका छन्। उनीहरू विरुद्ध 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। सप्ताह अन्तमा आएको बाढीपछि अमेरिकाका धेरै भागहरूमा सहनै नसक्ने चिसोको कहर रहेको छ। पूर्वी अमेरिकापछि ध्रुवीय भोर्टेक्सले रकी पर्वत र उत्तरी मैदानहरूलाई आफ्नो चपेटामा पारेको छ। यसमा परेर 13 जनाको मृत्यु भएको छ। राष्ट्रिय मौसम सेवाले उत्तरी डकोटाका केही भागको तापक्रम -51 डिग्री सेल्सियस र मोन्टानाको केही भागको तापक्रम -46 डिग्री सेल्सियस रहेको बताएको छ। बढी प्रभावित कन्टकीमा मृत्यु हुनेको संख्या 11 पुगेको छ। 9 जनाको मृत्यु बाढीसँग सम्बन्धित रहेको थियो। स्रोतका अनुसार 2 घातक सवारी दुर्घटनाहरू खराब मौसमसँग सम्बन्धित भएको बताइएको छ। बाढीमा फँसेका कम्तीमा 1000 मानिसहरूलाई उद्धार गरिएको छ। केन्टकी र टेनेसीका केही भागहरूमा 6 इन्चसम्म वर्षा भएको थियो भने दक्षिणभरि गम्भीर आँधी बेहेरी आएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।